सरस्वती टिका भैरवबाट टिका भैरव रामेश्वरको दर्शन गरेर अरू जानुभयो भने उहाँ सरस्वती कुण्ड 4 किलोमिटर फेरि त्यहाँबाट।
त्यहाँबाट 4 किलोमिटर।
अनि सरस्वती कुण्डबाट लगनखेल 15 किलो।
15 किलोमिटर।
टिका भैरव।
टिका भैरव होइन?
रावणले तपस 12 वर्ष रावणले तपस गरेर टिका भैरव लानु पाएको भए लङ्काबाटै चाहिँ नि सुनमा सुगन्ध घुसाउने, धान चमारामा धान फलाउने, बिचमा मकै फलाउने, उसको उद्देश्य त्यस्तो थियो।
ए।
चोरो जाने सिँढी लङ्काबाटै त्यस्तो थियो अरे। टिका भैरवले छल गरिदिएर गोठालालाई चाहिँ नि ल हेर्दै गर है बाबु म पिसाब फेर्न जान्छु भनेर पिसाब फेर्नु गएको, हग्दा मुद्दा चाहिँ नि मलाई लिएर नफेर्नु भनेको थियो अरे। आखिरीमा त त्यहाँ टिका भैरवमा आएपछि उसलाई पिसाब फेर्नु मन लाग्यो।
त्यो पिसाब गर्दाखेरि
पिसाब फेर्नलाई गोठालालाई ला बाबु यो एकछिन समा यो बट्टा भनेर दिएको, गाईले उहाँ धान खाइदियो। गोठालालाई त्यो बट्टा समाउनुभन्दा पनि उहाँ धान खाएको मार्छन् भोलि त, दौडेर चाहिँ गाई दबाउनु गयो, त्यहाँ राखिदियो। गोठालालाई कहिले सुख नहोस् भनेर टिका भैरवले भने अरे। रावणले कहिले गोठालालाई सुख नहोस् भनेको थियो। हाम्रा पुर्खाहरू त्यस बेला आएका छन् 690 वर्ष अगाडि। अनि त्यहाँबाट चाहिँ ती पुर्खाहरूले राखेका, अब खै कसरी राखेको।
छम्पी देवी भन्नाले कुन चाहिँ देवी हुनुहुन्छ? छम्पी देवी।
छम्पी देवी भुवनेश्वरी।
ए भुवनेश्वरी।
भुवनेश्वरी भुवनमा बसेको गहिरो ठाउँमा बसेको।
त्यही भएर होइन? संयोग मिल्यो हजुरसित कुरा गर्न।
हाम्रो एकादशी महात्म्य।
बनिरहेको छ राख्नको लागि। आएको है छम्पी हुँदै यो बाटो हुँदै डाँडा डाँडाको बाटो हुँदै आएर सुनसान जङ्गल, कसैको डर छैन, यस्तो मजाको। वाह, क्या रमाइलो।
भिड हो आज।
दाजुले सर्र आउँछ नि।
अहिले चिप्लिन्छ। ए, कहाँ छ? ओइ, फेरि त्यो फाल उता। ओइ।
कहाँबाट कसरी थाहा पाउँछ होला त?
देखिहाल्छ नि। खालि एउटा लाइन मात्रै छ है।
यस्तै त हुन्छ नि।
टोयलेट गरेर यहाँ आफै आउने रहेछ होइन?
खासमा गर्नुपर्ने चाहिँ त्यहाँ है, तर आज फर्स्ट टाइम मैले काम बिगारेको।
अब थम्माउन सक्दैन।
राम्रो राम्रो, कति राम्रो देखिएको।
त्यहाँ जाने यस्तो राम्रो ठाउँ भएको छ।
सिरिरी बतास मलाई हताश।
उहाँले घर हेर्दै हुनुहुन्छ।
हेलो, हामी आज घुम्न आएको माथि डाँडातिर हावा खान। ठेलो आउँछ त।
जुस।
खिच्यो। एकछिन बस्नै सक्दिनँ तिम्रो बिना, एकछिन बस्नै सक्दिनँ। पानी पर्यो सारा चार दिशा घेरेर, कहाँ बसेर सारा रुम ढोका फेरेर।
हावाको सुइँ आवाज क्या राम्रो छ सालघारीको।
सालघारीको हावा। लयो सारा भेटघाटै हरायो।
परेका लाग्यो।